Hello everyone guys, welcome to back my new vlog video, electrician Mahesh. आज हामी चाहिँ कहाँनिर आएको छौँ भन्दाखेरि तमुपथ, यानि कि हामी चाहिँ नयाँ गाउँदेखि भित्र आएको छौँ। यहाँनिर हाम्रो चाहिँ प्लम्बिङ अस्तिदेखि भइरहेको छ। सो हामी चाहिँ यहाँनिर अलि 45हरूमा अनि जाम गरेर छोडेको छौँ, अनि चेम्बर बनाएर छोडेको छौँ। अनि फेरि कसरी गरेको छौँ त्यो कुरा भन्छु है। हो, यो साइडमा गरेको छौँ, त्यहाँबाट निकालेको छौँ यसरी, यसरीबाट भित्र गयो अनि यस्तो आयो, यो यसरी आयो, देख्नुभयो। एल्बो लगाएर 45 लागेको छ। अनि माथि निकालेको छौँ। यहाँबाट निकाल्दा बित्तिकै पार्किङलाई अप्ठ्यारो हुन्थ्यो है। यो जस्तो यो ढोका भयो, मेन ढोका। सो यसरी चाहिँ त्यही भएर यतातिर नराखेको, यताबाट दियौँ। यताबाट आएर यसरी 45 45 युज गरेर यहाँ जहाँ जहाँ 45 छ जोइन्ट छ त्यहाँ त्यहाँ मैले जाम गर्न भनेको थिएँ केटाहरूलाई। म चाहिँ अनि त्यस पछाडि चाहिँ मैले चाहिँ जुन यो चेम्बर छ, चेम्बर बनाउन भनेको थिएँ। चेम्बर पनि एकदम मिठो बनेको छ है, देख्न सक्नुहुन्छ चेम्बर बनेको है। अनि यतातिर यो 4 इन्चीको पाइप जुन 110 एमएमको पाइप हो, यो 75 एमएम पाइप चेम्बरमा गयो अनि 4 इन्चीको सिधै टोइलेटमा गयो। अनि यो चाहिँ माथि यता चाहिँ डक लाइन हो, डक लाइन बन्दाखेरि यो चाहिँ ढलाइ हामीले यतिसम्म गरेर छोडिदिन्छौँ अनि त्यस पछाडि अरू गर्छौँ। यो चाहिँ भइसकेको छ, यो पुर्दिने हो। अनि अलिकति माथि आयो भने सोलिङ भएर यो ढलाइ हुने है। यसको काम चाहिँ सकियो, यसको चाहिँ ढलाइ गर्न चाहिँ बाँकी छ। म चाहिँ राखीमा घर गएको थिएँ अनि केटाहरूलाई के भन्थेँ, यो जहाँ जहाँ जोइन्ट छ त्यहाँ त्यहाँ ढलाइ गरेर छोडिदेऊ, जस जोइन्टहरूमा मात्र ढलाइ गरेर छोडिदेऊ अनि फेरि चेम्बर बनाइदेऊ भनेको थिएँ। अनि जहाँ जहाँ जोइन्ट छ सबै ढलाइ गरिदेऊ अनि बाँकी जुन छ म आएपछि राखी बाँधेर आएपछि अनि ढलाइ गर्नुपर्छ मैले भनेको थिएँ। त्यही भएर केटाहरूले चाहिँ अलिअलि पुर्दै रहेछन् है। अब अनि त्यस पछाडि म आएँ अनि सबै सफा गर्न लाएँ। सो यहाँ देख्न सक्नुहुन्छ यो है, यो तल फेरि पुरै ढलाइ भइसकेको छ, जुन त्यो पाइपको तल तल पुरै ढलाइ भयो। यो फेरि अलिअलि त्यो गरेर पुर्दै रहेछन्। अनि मैले होइन त्यस्तो गर्न हुन्न, सिधै अब फेरि निकाल्न भने अनि यो निकालेँ। अनि त्यही भएर यो ढलाइ भयो। अब यो चाहिँ ढलाइ गर्न लाउँछु म। यस्तो हुन्छ काम गर्ने क्रममा है, देख्नुभयो। यो सबै माल फेरि निकाल्न भने यो आजको यो ताजै हो। सो अब म आएपछि ढलाइ गर्ने भनेको यस्तो माटोले मैले कहिले पनि पुर्दैन। सो अब केटाहरूले पुर्दैछन्, केही भएन। अब मेरोमा पनि के भनौँ, अब गरिरहेको केटाहरू हो। अब पहिल्यै अर्घाखाँचीतिर गरेको, अहिले नयाँ हो आएको अनि हाम्रो कैलालीतिरबाट। सो यसलाई चाहिँ पुर्दै रहेछन् आफ्नो स्टाइलमा, तर मेरो अन्दाज फरक छ प्लम्बिङ गर्ने। सो मैले चाहिँ होइन यो त्यो गर्नै पर्छ भनेर चाहिँ गरेको। अब यतातिर पनि सो यो निकाल्न भने सबै निकाल्न भनिसकेपछि अब यसरी चाहिँ पानी खाँच्छौँ अनि खाँचिसकेपछि यो सबै ढलाइ हुन्छ। हाम्रो चाहिँ एउटा चाहिँ यसको तल ढलाइ भएको रहेछ है, अनि एउटा कहाँ ऊ त्यहाँ पिट ऱ्याप छ, हो त्यहाँनिर ढलाइ भएको रहेछ। अब फेरि यसलाई चाहिँ पुरै ढलाइ गर्ने हो। ल के हजुर पनि अब यस्तै किसिमको अब प्लम्बिङ गराउन चाहनुहुन्छ भने डाइरेक्ट हामीलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले आफ्नो बनेको बिग्रेको अब राम्रो नराम्रो सबै भिडियो देखाउने गर्छु है, ताकि हजुरसम्म पनि यो भिडियोहरू यस्तो किसिमको सूचनाहरू जाओस्, हजुरलाई पनि केही कुराहरू जान्ने मौका मिलोस् यदि घर बनाउँदै हुनुहुन्छ भने है। त्यो भएर चाहिँ मैले यो सबै कुरा हजुरहरूलाई प्रत्यक्ष भन्ने गर्छु। अनि मैले जुन पाइप हाल्छु सबै कुराहरू भन्छु। यस्तो पानीको जस्तो काम भनेको एकदम संवेदनशील जस्तो कामलाई होइन हल्का फुल्का लिन हुन्न। त्यही भएर अब मेरो केटाहरूले के अरे अलिअलि ढलाइ गरेर माटोले पुरे पनि म यसरी हुन्न है। म डोरो बान्न गएको थिएँ, डोरो बान्न बनेर आइसकेपछि यस्तो देखेपछि सबै निकाल्न लाएर अब फेरि यसलाई चाहिँ मसाला बनाएर फेरि हाल्छौँ है। अनि फेरि देखाउँछु यो मसाला हालेको अनि कसरी गर्नुपर्छ त मैले सबै कुराहरू देखाउँछु। यो हजुरलाई भन्नुको मेन रिजन के हो कि जस्तो पानी जस्तो संवेदनशील होइन, अब यदि राम्रो काम भएन भने त्यहाँनिर घरमा एकदम चुहिने हुन्छ, सिपेज आउँछ, सेप्टी ट्याङ्की छिटो छिटो भरिने हुन्छ। त्यस्तो समस्या नआओस्, कसैको घरमा पनि नआओस् होइन। अब जस्तो घर यत्रो लाखौँ खर्च गरेर बनाइसकेपछि के हुन्छ, घरमा सिपेज आयो, यस्तो जुन यो छत हुन्छ नि, हो यो छतहरूबाट पानी देखिने, टप टप चोइने, त्यस्तो किसिमको समस्या आयो भने त मजा आउँदैन नि त होइन, सबलाई रिस उठ्छ। हो यत्रो महँगो हालेपछि अब घर बनाएपछि एकदम राम्रोसँग बनाउने, बरु अलिकति बढी नै खर्च गर्ने तर बनाउँदा राम्रै बनाउने भन्ने जसको पनि सोच हुन्छ। हो त्यो भएर चाहिँ मैले होइन काम गरेपछि राम्रै गर्ने, बरु पैसा पनि लिन त लिने, बरु महँगो लिने दुई पैसा तर राम्रो काम दिने, आफ्नोतिरबाट बेस्ट दिने भनेर चाहिँ मैले प्लानिङ गरेँ। यहाँ देख्न सक्नुहुन्छ त्यो भयो है। अब जुन यो ढलाइ गरेको छौँ नि, हो यसरी नै जम्मैतिर म ढलाइ गर्छु है। अब एकछिनमा देख्न पाउनुहुन्छ हाम्रो ढलाइ है, मैले गराउने तरिका। बाँकी अब मेरो ढलाइ त हजुरहरूले देखिसक्नु भएको छ मैले कस्तो किसिमको ढलाइ गर्छु भनेर। मेरो युट्युब च्यानलमा हेर्नुभयो भने त्यहाँ पनि देख्न पाउनुहुन्छ। सबभन्दा बढी त मेरो टिकटकमा देख्न पाउनुहुन्छ मैले कसरी काम गर्छु भनेर। लगभग 4 वर्ष भयो मैले टिकटकमा पोस्ट गर्न लागेको। सो त्यहाँबाट हजुरले देख्न पाउनुहुनेछ हामीले चाहिँ काम गर्दा, प्लम्बिङको काम गर्दा कसरी कुन हिसाबले गर्छौँ भन्ने थाहा पाउने।
पाइसक्नुभयो होला। यदि हेर्नुभएको भए, यदि नयाँ हुनुहुन्छ भने गएर हेर्नुहोला, हजुरले थाहा पाउनुहुन्छ। यो चाहिँ यस्तो हुन्छ काम गर्ने क्रममा कहिलेकाहीँ केटाहरूबाट नि हुन्छ है, त्यसलाई चाहिँ नजरअन्दाज गरिदिनु होला। म छु नि त, मेन त म हो नि त है। मैले डन गरे पो सबै कुरा डन ओके हुने हो, जबसम्म मैले ओके भन्दिनँ तबसम्म कुनै काम पनि फाइनल हुँदैन है। सो यो हाम्रो केटाहरूको मिस्टेक भएर यो भयो, केही भएन, आगामी दिनहरूमा हुँदैन, त्यही भन्न खोजेँ।
I'm walking alone, the streets are empty. The only thing I can see is my own silhouette.
Guys अहिले चाहिँ हामी ढलाइ गर्नको लागि यहाँनिर देख्न सक्नुहुन्छ, बेल्चा नभएर कर्नीले चाहिँ भरिरहेको छौँ है। यता भर्नीमा हाम्रो शालिग साथी छन्, यता हाम्रो चाहिँ सरोज साथी कैलालीको, उता अर्घाखाँचीको। म फेरि यो साइडमा छु गाइज होइन, हेरिरहेको छु। जस हेर्नु न, के गर्ने, बेल्चा मागेको जम्मा ठेकदारहरूसँग जम्मा दुइटा रहेछ, के गर्ने, ठेकदार नि अलिअलि हामी जस्तै रहेछन्, गरिब गरिब हुन लागेको, त्यही भएर हामी चाहिँ अलि अलि गरिब भइयो, त्यही भएर सानै के भन्छन् कर्नीले भरिरहेको छौँ। गाइज जस्ट किडिङ है।
I'm walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by
last गाह्रो छ यार काम गर्न, बहुत दुःख केटा हो, पसिना नि आइसक्यो, थोपा थोपा आइसक्यो, थोपा थोपा चुइरहाइ हत, प्लम्बर बन्न गाह्रै छ। लगाए जब मसाला फेर्छौँ है। सिमेन्ट लिएर आइरहेछन् केटाहरूले है, यहाँ देख्न सक्नुहुन्छ। अब यो काट्देऊ काट्देऊ केही हुन्न, सिधै बिचबाट हो अपरेसन गरिदेऊ, खतरा भएर रहेछ। ल अपरेसन is very good. अब यहाँ भकाभक हाम्रो ढलाइ हुन्छ। अब सब मसाला ससाला बनिरहेको छ भनौँ, अब बनाउने काम हुँदैछ। यहाँ मसाला फेट्ने काम हुँदैछ। मसाला फेट्नेमा हाम्रो साथी शालिग साथी छन् है त। एउटा मात्र बेल्चा नाइ भने त हामीले नि गर्थ्यौँ, अब पालै पालो गर्दैछौँ। यहाँ पसिना नि एकदम धर धर आइरह। यता साइडमा चाहिँ हाम्रो हेड टेक्निसियन भनेर चिन्ने नै बेलबासको एकदम प्रख्यात व्यक्ति, उहाँ चाहिँ हाम्रो आदरणीय नेत्र जीसी दाई हुनुहुन्छ। ल यत्तिको भएपछि हुन्छ। हाम्रो चाहिँ यहाँ ढलाइमा पाइपमा ढलाइ गर्दैछौँ, यहाँनिर देख्न सक्नुहुन्छ है। अलिक गिलो गिलो हाल त, ल देख्नुभयो। यहाँनिर हाम्रो चाहिँ पाइप ढलान भइरहेछ। सो त्यसको लागि यहाँ हाम्रो साथीले यतातिर फेटिरहन्, यता चाहिँ कर्नीले हाम्रो साथीले मिलाइरहेछन्। म चाहिँ क्यामेरा देखाइरहेको छु, दाइ चाहिँ हेर्दै हुनुहुन्छ, उता चाहिँ काम हुँदैछ। हाम्रो काम त यस्तै भकाभक हुन्छ। अलिक गिलो मसाला बनाएको, किनकि यो गिलो हाल्यो भने जुन यसको चरचर हुन्छ नि, हो यो चर देखियो, हो यो चरचरमा जस मजाले पस्छ है भित्र, त्यो भएर अलिकति मसाला गिलो बनाएको। हो गुड। ल यो हो, देख्नुभयो। यसरी नै हामीले काम गर्छौँ, पुरै ढलाइ गर्छौँ है, यही देखाउन खोजेको हजुरहरूलाई। अहिले चाहिँ हामीले यो साइडमा सकाएर चाहिँ यतातिर हाल्दैछौँ। हो यो साइडतिर यहाँ देख्न सक्नुहुन्छ जुन यो देखिरहेको थियो, हो यसमा चाहिँ मसाला हालिरहेको छौँ। अनि यतातिर चाहिँ भर्खरै मसाला हालेर यहाँ सकाइसक्यौँ, यहाँ देख्न सक्नुहुन्छ, ऊ देख्नुभयो। अहिले यतातिर चाहिँ मसाला हाल्दैछौँ। अब यहाँबाट मसाला हालेर सकेपछि अलि यतातिर भित्रतिर हाल्छौँ। हो यो साइडमा चाहिँ अझै बाँकी छ। अहिले चाहिँ हामी मसाला सबैतिर हालेर अहिले सकाइसकेको छौँ। एक ठाउँमा मात्र बाँकी छ, कतातिर भन्दाखेरि हो यतातिर। अहिले चाहिँ मसाला हालिरहेको छौँ है हामी, यसमा पनि हाल्छौँ। यहाँ किन नहालेको? यहाँ हाल्ने हो। ल अहिले चाहिँ मसाला हालिरहेको छौँ। अझै यतातिर हाल्न चाहिँ बाँकी नै छ। हो यो साइडमा अझै मसाला पुग्दिन जस्तो छ, फेरि बनाउनु पर्छ अब मसाला सायद। गाइज फाइनल्ली हाम्रो काम सबैतिर कम्प्लिट भइसकेको छ है। यतातिर पनि मसाला हालिसक्यौँ, अनि यहाँनिर मल्टिफ्लोर ट्र्याप पनि हालिसक्यौँ। अनि यसमा चाहिँ अझै गम लागेको छैन। यहाँनिर किचनको लागि अझै झाप अझै कहीँ पनि बनेको छैन। सो यो कहाँ बन्ने के बन्ने अझै केही पनि फिक्स छैन, जसले गर्दा चाहिँ अहिले चाहिँ यसको लागि चाहिँ गराएको छैन। र बाँकी काम चाहिँ सबै सकिसकेको छ। हजुरलाई कस्तो लाग्यो हाम्रो प्लम्बिङ? यदि राम्रो लाग्छ भने प्लिज कमेन्टमा कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you so much love you guys.